नमस्कार छ यहाँ सम्पूर्णलाई, म राजन राई फेरि पनि हजुरको माझमा आज अर्को भिडियो लिएर आएको छु। भने आज म हजुरलाई जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 किसान पथसम्म लिएर जाँदैछु। किसान पथ चाहिँ हजुरको यो जोर सखबाट थोरै दक्षिणमा मात्रै पर्छ, नजिकै छ र लोकेसनको हिसाबले एकदम राम्रो छ। हजुरले तुरुन्त घर बनाएर बस्न सक्नुहुनेछ र घर बनाउनलाई एकदमै अहिले आधुनिक डिजाइनको तपाईँले घर बनाउन सक्नुहुनेछ। भने जग्गा चाहिँ क्षेत्रफल 6.75 धुर छ भने धुरमा हेर्दाखेरि आनामा हेर्दाखेरि 3.59 आना, ठ्याक्कै 3.59 आना जग्गा छ र 20 फुटे बाटो अलरेडी छ। हजुरलाई कस्तो लाग्छ म फिल्डसम्म लगेर देखाउने छु भने अहिले म धरान प्रवेश गर्दैछु। धरानको यो बरगासी चोक नजिकै छु र यहाँबाट लगभग यो मङ्गलबारे र किसान जोरसखा मङ्गलबारे थोरै उत्तर जानुपर्छ भने किसान जोरसखाबाट अलिकति दक्षिणमा जानुपर्छ किसान पथ चाहिँ, त्यहाँसम्म लिएर जाँदैछु। र हजुरलाई कस्तो लाग्छ, यहाँले मनपर्छ भने सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र भिडियो लामो छैन, एकदम छोटो छ, हजुरले भिडियो नकाटी हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ 20 फुटे बाटो यहाँ पिच बाटो छ भने यो बाटोबाट लगभग पहिलो दोस्रो तेस्रो घडेरी पर्छ भने यतापट्टि पनि पिच हुन र रेडी भएको यो बाटो छ। यहाँनिर ड्रेनहरू बनिसकेको छ भने यतापट्टि बास्कोटा खानेपानी ढुवानी सेवा भन्ने एउटा कम्पाउन्ड यतापट्टि छ। यो साइडमा चाहिँ कम्पाउन्ड छ भने खानेपानीको यो चाहिँ ठुलो बस्तीतिर गएको यो पिच बाटो छ। र यो भिडियो पहिले पनि मैले हालिसकेको थिएँ लगभग 3 महिना अगाडि र फेरि लगभग धरानमा हालेको भिडियोहरू अहिले कुनै पनि रहेको छैन, प्रायः बिक्री भइसकेको छ। र यो चाहिँ रहेको छ। हजुरहरूले दामको विषयमा अलि घटेर आएको छ, मिलाएर लिन सक्नुहुनेछ। र जग्गा यही हो। यहाँ अगाडि मुख चाहिँ 36 फिट मुख छ भने लम्बाइ 43 फिट लामो लम्बाइ भएको छ भने म ड्रोनको सहायताले देखाउनेछु। यो बाटो चाहिँ ठ्याक्कै यता देख्नु भने सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल यहाँ ठ्याक्कै यो सँगै रहेको सटेको जग्गा छ। यो चाहिँ सानो यहाँ तपाईँले बोर्डिङ स्कुल देख्न सक्नुहुन्छ, सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल यो सँगै छ भने पछाडिको भाग चाहिँ यहाँनिर यस्तो छ। यो जुन टिनको बार देख्नुभयो पछाडिको, अनि यता पर सुँगुरु खोर छ, त्यहाँदेखि सिधै परसम्म यहाँ बाटो यहाँ परसम्म पर्छ भने यो घरको सिमाना चाहिँ यहाँनिर छ। र लम्बाइ चाहिँ 43 फिट लामो छ भने मुख चाहिँ 36 फिट ठुलो छ। हजुरले अगाडि नै पार्किङहरू बनाउन सक्नुहुनेछ भने माथि ड्रोनबाट हेर्दाखेरि यस्तो छ। मैले मार्क गरेर देखाएँ सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल सँगै रहेको जग्गा र यस्तो छ। अलिकति रुमाल छ, चट्टै चाहिँ छैन, थोरै अलिकति एक साइड चाहिँ अगाडिको भाग चाहिँ अलिकति यता कर्नर अलिकति लामो भएर आएको छ। र यतिको जग्गालाई नमिलेको भन्न मिल्दैन, यतिको जग्गा एकदम मिलेकै जग्गा हो। र मुख ठुलो भएको हुनाले हजुरले भने जस्तै यहाँ पार्किङ राखेर साइडबाट घर बनाउन सक्नुहुनेछ। र यतापट्टि मासतिर चाहिँ यो जोरसखुवा यहाँ माथि देख्नुभयो एउटा रुख, यसलाई चाहिँ जोरसखुवा भन्छ भने यो चाहिँ धरान 16 र 11 को लगभग सीमा नै पर्छ। जोरसखुवा चाहिँ धरान 11 र 16 को सिमाना पर्छ भने यहाँबाट अलिकति दक्षिणमा आउनुहुन्छ। त्यहाँ हजुरले जोरसखुवा आएपछि किसान पथ भनेर सोधेर आउनुभयो भने सजिलो गरी सिधै आउन सक्नुहुनेछ यो जग्गासम्म, अथवा बास्कोटा खानेपानी ढुवानी भनेर पनि तपाईँ आउन सक्नुहुनेछ। र तलबाट हेर्दाखेरि यस्तो छ, ठ्याक्कै सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल यहाँ छ भने यो सँगै रहेको जग्गा ठ्याक्कै जग्गा यस्तो छ, यही जग्गा हो। यहाँबाट माथिबाट हेरेको चाहिँ यो सिमालीको रुखहरू देखिँदैछ यहाँ। र म हजुरलाई पूर्जा, नक्सा पूर्जा पनि देखाउँछु। यहाँनिर तपाईँले किता नम्बर 28 39 किता नम्बर यहाँ देख्न सक्नुहुन्छ। यो 28 39 किता नम्बर चाहिँ यो जग्गा हो भने यतापट्टि साइड पनि देख्नुभयो यहाँनिर। र पूर्जा पनि यहाँ देख्न सक्नुहुन्छ, किता नम्बर 28 39 किता नम्बर छ भने क्षेत्रफल 6.75 धुर अथवा आनामा हेर्दाखेरि 3.59 आना, ठ्याक्कै 3.5 आना बढी जग्गा हुन्छ भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 किसान पथमा पर्छ भने यो जोरसखाबाट नजिकै पर्छ। जग्गा 6.75 धुर जग्गा छ र 20 फुट बाटो छ र मोहडा पश्चिम छ। र किता नम्बर 28 59 देख्नुभयो भने यो सगरमाथा बोर्डिङ स्कुलसँगै रहेको छ भने यहाँ चलेको दाम चाहिँ 7 लाखले छ भने अहिले यो जग्गाको मूल्य चाहिँ पहिलेभन्दा घटेर अहिले चाहिँ 6,30,000ले प्रति धुरको राखिएको छ। र यसमा पनि हजुरले सिधा सम्पर्क जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र मूल्य फेरि भन्दैछु, मूल्य यो जग्गाको प्रति धुरको एक धुरको 6,30,000 राखिएको छ। र यसमा पनि हजुरले डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गरेर रेटको विषय मिलाएर लिन सक्नुहुनेछ।